यो जिन्दगी पनि कस्तो जिन्दगी हो, पैसा त सकिन्छ तर मान्छेको टेन्सन कहिल्यै सकिँदैन। बरु टेन्सन लिनुभन्दा पनि बरु यसो च्यापतेसँग 500 रुपियाँ जस्तो धार मागी हेर्नु पर्यो। च्यापते, ओइ च्यापते।
होइन, को आयो फेरि? ए, गुल्ला पो रहेछ। अनि गुल्ला, के कति कामले आइस?
काम भन्दा पनि अलिकति पैसा सपोर्ट चाहिएको थियो।
ए, भनेपछि अनि पैसा चाहियो? कति चाहियो?
1000 रुपियाँ।
ल त्यसो भए पर्खी, म भित्र गएर लिएर आउँदैछु ल। अनि गुल्ला, यो पैसा मलाई अब कति दिनमा फिर्ता गर्न तैँले?
3 दिनको भित्रमा फिर्ता गरिदिन्छु पक्का।
पक्का?
पक्का। ल ठिक छ।
A few moments later.
ए साँच्ची, गुल्लाले 3 दिनको भित्रमा पैसा फिर्ता गर्छु भन्दै थियो, के गर्छ कनि, मलाई पनि खाँचो भइरहेको थियो। अब बर्खा मासमा अब 10 रुपियाँ पनि नभेट्नु साह्रो, यसो पुगेर आउनु पर्यो, के भन्दो रहेछ। खोइ दिन्छ जस्तो त लाग्दैन, भए पनि एकबार पुगेर आउनु पर्यो। गुल्ला, ओ गुल्ला।
ला, च्यापते पो आएछ त। अब 3 दिनको भित्रमा पैसा फिर्ता दिन्छु त भने, अब कहाँबाट दिनु? ला।
हना कहाँ गयो?
गाह्रो छ हौ अब हो, सन्चै मान्छे पनि बिमारी हुनु पर्यो। यो ऋण धारले पनि अचम्मै गराउँछ।
हना यत्रो बेर लाग्छ क्या तँलाई भित्रबाट बाहिर निक्लिनलाई?
होइन, बेमार भएकै छु, डाक्टरले आराम गर्नु भनेर भन्नुभएको छ।
होइन, डाक्टरले रेस्ट गर्नु भनेर भन्नुभयो कि पैसा चाहिँ फिर्ता दिनुपर्छ भनेर चाहिँ? तैँले पर्सि दिन्छु भनेर लगेको पैसा होइन, यहाँ पैसा माग्न आउँदा त ज्वरो सर्दी आयो भनेर भन्छस्। अरू कुरा म केही जान्दिनँ, मेरो पैसा मलाई पर्सि फिर्ता चाहियो।